सबैलाई नमस्कार। यतिखेर हामी सुन्दर दुबईमा छौँ। दुबईमा पनि आफ्नो मौलिकता, आफ्नो कला संस्कृति र झझल्को दिने गरी विगत लामो समयदेखि कलाकारिता, फाँट कलाकारिता क्षेत्रमा रहिरहनुभएका र धेरै पहिलादेखि उदाउनुभएका कलाकारहरूले या आफ्नै क्षेत्रलाई अझै पनि अगालिरहनु भएको छ या अँगालिरहनु भएको छ। गुल्मीको माटोले हुर्काएको या जन्माएको अनि त गुल्मीकै पानीले सुर भरेका गीत सङ्गीतका आवाजहरू पक्कै आज हामी सुन्न पाउनेछौँ। यी अनुहारहरूसँग जोडिएर कुराकानी गर्दै गर्दा अब यो भन्ने बित्तिकै तपाईँले बुझिसक्नु भएको छ, उहाँहरूको अनुहारसँग मात्र होइन, तपाईँ गीत सङ्गीतसँग अझ धेरै परिचित हुनुहुन्छ। आज हामी त्यही गुल्मीको माटो सुहाउने आवाज, नेपाली मन र नेपालीपनको आवाज घनिष्ठ गर्ने गरी तपाईँको साथमा विभिन्न मिडिया मार्फत आएका छौँ, त्यो पनि डिजिटल मिडिया मार्फत र विभिन्न रेडियो स्टेसन जो गुल्मी जिल्लाका प्रतिष्ठित रेडियो स्टेसनबाट पनि यो कार्यक्रम तपाईँ सुन्न पाउनुहुनेछ लोकदोहोरीको कार्यक्रम अन्तर्गत। आज मसँग यत्तिकै देखिसकेपछि तपाईँले परिचित हुनु नै भयो र म आफैले परिचय दिनुपर्दा मसँग विगत लामो समयदेखि कलाकारितामा अब्बल बन्नुभएका बिनय खत्री र धेरै लामो समयदेखि अझ वैदेशिक रोजगारमा रहनुभएका तर पनि कलाकारितालाई चाहिँ मजबुत र धेरै कलाकार जन्माइसक्नुभएका होमनाथ कुँवर हाम्रो स्टुडियोमा हुनुहुन्छ। आज उहाँसँगको कुराकानी जोड्नेछु। दुवैजनालाई स्वागत गरेँ।
हजुर नमस्कार। हजुर,
नमस्कार, धन्यवाद।
धेरै नाम सुनेको अनि धेरै हाम्रो कार्यक्रमहरूमा पहिचान बनेका नामहरू हो तपाईँहरूको, यस कारणले गर्दा आज भेट्न पाएँ, मलाई पनि सौभाग्य मिल्यो।
एकदम।
अवश्य पनि हामीलाई पनि एकदम गर्व भइरहेको छ, किनभने आज हिजोको दिनमा गुल्मी का आसपास जिल्लाहरूमा गुन्जने यहाँको आवाज आज हामी समक्ष यसरी आएर भलाकुसारी गर्न पाउँदा खुसी त हामीलाई पनि एकदमै लागिरहेको छ।
मैले सुरुमा बिनय खत्रीबाटै सुरु गरौँ प्रसङ्ग चाहिँ, त्यसपछि म होमनाथ सरसँग पनि आउँछु। बिनय खत्रीलाई गुल्मीको माटो जो इस्माले जन्मायो, आफूलाई आफ्नो परिचय कसरी दिन चाहनुहुन्छ खासमा?
सर्वप्रथम त मेरो नाम बिनय खत्री सबै दर्शक श्रोताहरूलाई थाहा भएकै कुरो छ र गुल्मी जिल्ला इस्मा गाउँपालिका वार्ड नम्बर 4 मा मेरो जन्म भयो। मेरो बाल्यकाल त्यहीँ बित्यो र पछि आफूलाई एउटा कर्मथलो बनाउने क्रममा काठमाडौँलाई एउटा कर्मथलो बनाइयो। बनाउँदै जाँदा गीत सङ्गीतको क्षेत्रमा लाग्नुपर्छ, गाउनुपर्छ, सानैदेखिको सोख, एउटा इच्छा, एउटा चाहना थियो। त्यो ढिलाइ भए पनि पुरा चाहिँ गर्ने एउटा मौका चाहिँ मिलेको हो काठमाडौँ आइसकेपछि। 2066 सालबाट मेरो गीत सङ्गीतको यात्रा चाहिँ आधिकारिक रूपमा चाहिँ सुरु भएको। खासमा चाहिँ म बिनय खत्री भनेर कसरी चिनाउँ भन्दा त्यही गाउँठाउँ इस्मा गाउँपालिका वार्ड नम्बर 4 ढाँडामा जन्मेको एउटा सामान्य परिवारको एउटा सदस्य, म जेठो छोरा हुँ। म त्यसरी नै चिनाउन चाहन्छु।
मैले यही प्रश्न होमनाथ कुँवरलाई पनि जोड्न चाहन्छु।
अवश्य पनि धन्यवाद। र हाम्रो ईश्वरी सरलाई आजभन्दा धेरै पहिल्यैदेखि मेरो भलाकुसारी भइरहने, उहाँको एफएम रुरु एफएम म पनि सुनिरहने, एकदम उहाँको चाहिँ म एकदम फ्यान पनि हो हजुरको। र आज यसरी यो विदेशको ठाउँमा रहेर हजुरसँग भेटेर यसरी प्रत्यक्ष रूपमा भलाकुसारी गर्न पाउँदा एकदम सौभाग्य अथवा म एकदम भाग्यमानी पनि ठान्दछु। र मेरो बाल्यकाल भन्दाखेरि मेरो पनि जन्म गुल्मी इस्मा गाउँपालिका 1 मा जन्म भयो र विगत लगभग 18-19 वर्षदेखि विदेशमा दुबईमै कार्यरत छु। र गीत सङ्गीतका कुरा गर्नुपर्दा मलाई सानैदेखि नै रुचि, यिनी एफएमहरू सुन्ने, रेडियोहरू सुन्ने यो क्रमहरूमा म पनि एक दिन गाउन पाए हुन्थ्यो भन्ने मेरो चाहिँ चाहना थियो। र यसै क्रममा मैले सम्झिनै पर्ने हुन्छ, आदरणीय दाई गुल्मीकै हुनुहुन्छ, हाडहाडेको चुमन काउछा मगर, दुबईमै कार्यरत हुनुहुन्छ उहाँ चाहिँ। उहाँसँग सहकार्य गर्दाखेरि ल भाइ चाहिँ एकचोटि हामी यसरी प्रत्यक्ष लाइभ दोहोरी गाउँदा गाउँदै भाइको स्वर मिठो रहेछ, भाइले चाहिँ गीत अब रेकर्ड गर्नुपर्छ भन्ने कुराले गर्दाखेरि दाइले मलाई यो सङ्गीत क्षेत्रमा छिराउनु भयो। र यसै गरी मैले बिर्सनै नसक्ने नाम मेरो आफन्ती पर्नुहुन्छ उमेश कुँवर, केशव कुँवर, उहाँको मार्फतबाट म यो गीत सङ्गीतमा चाहिँ लागेँ।
मैले तपाईँबाटै प्रश्न सुरु गरेँ, खास वैदेशिक रोजगारपछि कलाकारिता जोडियो या कलाकारितापछि वैदेशिक रोजगारतिर आउनुभयो?
एकदम रुचि मेरो पहिले सानैदेखि नै कलाकार बन्ने, विदेश आउनुभन्दा पहिले पनि, तर चाहिँ यहाँ आइसकेपछि सहज भयो। कसरी सहज भयो भन्ने कुरा विदेशमा आफूले ड्युटी गरेपछि पैसो पनि हुने भयो अनि प्लस साङ्गीतिक क्षेत्र कलाकारितालाई पनि निरन्तर दिन पाइने भयो।
ए, तपाईँको त अब समग्र पहिला गीत निकाल्नुभयो, गीत निकालेपछि कलाकारिताले अलिक लगानी बढी भएर वैदेशिक यात्रा तय गर्नुभएको हो कि किन नेपालमै रहेर गीत सङ्गीतबाट मात्र बाँच्न सकिने आधार पाउनु भएन कि?
होइन, बिल्कुलै होइन। किनभने म काठमाडौँमा छँदा म जब पनि गर्थेँ, जागिर पनि गर्थेँ र गीत सङ्गीतमा पनि थिएँ, एल्बमहरू आइरहेको थिएँ, गाइरहेको थिएँ। अब यो गीत सङ्गीत क्षेत्रमा लगाइसकेपछि एउटा चिजलाई चाहिँ हामीले चाहिँ त्यसलाई मार्नुपर्ने हुने रहेछ। किनभने कि चाहिँ अब आफ्नो जबको पाटोलाई छोडेर गीत पुरै टोटल्ली गीत सङ्गीतमै लाग्नु पऱ्यो। अब गीत सङ्गीतमा लाग्दै गर्दा सबै छोडेर फेरि फ्यामिली छ, फ्यामिलीको लागि पनि त त्यहाँ अब गुजाराको लागि त आवश्यकता पर्छ होइन। त्यसको कम्युनिकेसनले गर्दाखेरि अलिकति मलाई चाहिँ समस्या चाहिँ भयो खासमा चाहिँ। गीत सङ्गीतमा लगानी भयो, लगानी भएपछि त्यसको त्यो आउने रिटर्न ब्याक नभइसकेपछि अलिकति समस्या चाहिँ मलाई भएकै हो खासमा। गीत सङ्गीतको क्षेत्रमा धेरै नै लगानी भयो मेरो, अत्याधिक लगानी भयो। तर होइन गीत सङ्गीतबाट नभएको पनि होइन, कमाएको पनि हो। त्यतिखेर म कस्तो बेलामा आएको थिएँ भने सिआरपिटी भर्खर सुरु हुँदै थियो र अडियो क्यासेट साइड ए र साइड बी अडियो क्यासेट ठ्याक्कै बन्द हुने बेला सिआरबिटीले ठाउँ लिने बेला परेको थियो। एउटा अभागी कलाकार पनि हुँ झैँ लाग्छ मलाई त्यतिखेर। त्यस्तै गरी अब हाँसेर दिन मैले नेत्र अर्याल भन्ने बित्तिकै सबैजनाले चिन्नुहुन्छ, जान्नुहुन्छ, बुझ्नुहुन्छ। उहाँकै सहकार्य, खुमन अधिकारी दाईसँग सहकार्यमा हाम्रो काम भएको थियो। पछि त्यसले ठिकै गर्यो होइन। मैले अलिअलि त्यो भिसिडी के के भन्ने चिज हुन्छ त्यो कपी गर्दै बेचेर त मेरो एल्बमको लगानी त उठाएँ। त्यसपछि के गर्ने त है, अब लगानी गर्ने सम्भावना छैन नि त। नहुँदाखेरि फेरि साथीभाइको सहयोगबाट नै फेरि एल्बम निकालियो। गर्दै जाँदाखेरि 70मा मायाम पागल, 72मा हाँसे दिलमा त अर्कैलाई भन्ने गीत आयो। त्यतिखेर सिआरपिटी पिआरपिटी अत्याधिक मात्रा चलेको, तर जो लगानी हामीले गरेका थियौँ त्यो डिस्ट्रिब्युसन गर्ने कम्पनीले चाहिँ त्यो हिसाब किताब चाहिँ हामीलाई नदिँदा चाहिँ हामी धेरै नै पछाडि पऱ्यो खासमा चाहिँ।
खास आजको धरातललाई चाहिँ सुरुको एल्बमले चाहिँ बढी प्राथमिकता खेल्छ भन्छन् होइन? जब बिहान भएपछि न घाम उदाउँछ। खास तपाईँको बिहान कुन गीत हो, जो पहिलो गीत कुन थियो?
यस्तो हो खासमा चाहिँ पहिलो एल्बम हाँसेर दिन निस्के तापनि त्यसमा साइड बीमा मैले काम गरिरहेको थिएँ होइन। साइड बी हो मेरो खास सम्झनालाई सल्छ भन्ने। त्यसपछि 70मा जुन मायामा पागल भन्ने गीत आयो नि, त्यसपछि यो बिनय खत्री भन्ने मान्छे यो चाहिँ हो है, यत्तिको चाहिँ गाउने रहेछ भन्ने सबै श्रोता दर्शकमा नि भयो। तर गीत जति चले पनि बिनय खत्रीले चाहिँ एउटा स्टेज, एउटा कलाकार भइसकेपछि एउटा स्टेजको कुराहरू हुनसक्छ। मैले स्टेज पाए तापनि मेरो जबको कारणले मैले समय दिन नसकेको अवस्था हो, त्यसमा पनि मेरो कमजोरी भयो। मलाई धेरै अग्रज दाजु कलाकारहरूले भन्नुहुन्थ्यो कि बिनय भाइ तपाईँले चाहिँ स्वर राम्रो छ, कि चाहिँ कलाकारिता मात्रै रोज्ने कि चाहिँ अब तपाईँले गर्नुहोस् भन्ने कुरासम्म पनि गर्नु, तर सम्भावना भएन क्या सर। किनभने अब मैले गीत सङ्गीतमा लागेर मेरा बा अब के के नै गर्छु भने त होइन, तर गीत सङ्गीतमा मैले गर्नुपर्छ भन्ने त मेरो उनी हो। तर सपोर्ट भनेको चाहिँ मलाई चाहिँ त्यति कसैबाट पनि नआएको अवस्था हेर्नुहोस् खासमा। त्यसले गर्दाखेरि म धेरै ब्याक भएँ खासमा। तर हुन सक्थ्यो होला, मैले अब स्टिक भएर म गर्छु है भनेर लाग्यो भए त के हुन्थ्यो, छोराछोरी फ्यामिलीको कारणले उहाँहरूको भोको पेट मैले राख्न चाहनु हुँदैन है भन्ने हिसाबले चाहिँ म आफू अलि ब्याक भएँ। तर अहिले पछुतो चाहिँ बहुत लाग्छ सर मलाई खासमा।
म यी कुरामा होमनाथ सरसँग आउँछु। तपाईँले त धेरै कलाकारहरूसँग सहकार्य गर्नुभयो, धेरै कलाकारलाई त तपाईँको शब्द सिर्जनाले चिनायो। मतलब कि तपाईँको पहिलो एल्बम यो हो भनेर साँच्चै आफ्नो एल्बमलाई पहिचान गर्नुपर्दा पहिलो एल्बम चाहिँ तपाईँको आफैले गाउनुभयो या अरू कसैले गायो या कहिले रेकर्ड गर्नुभएको थियो, यो अनुभव सुनाइदिनुहोस् न।
हजुर हजुर, एकदम। यो मेरो पहिलो गीती एल्बम चाहिँ बितेका कुरा सोच्दैछु भन्ने गीत थियो। त्यसमा मेरो सङ्गीत थियो भने हाम्रो केशव कुँवर भाइले आफै स्वयंले र पूर्णकला विशीले गाउनुभएको थियो। त्यो मेरो चाहिँ पहिलो इच्छाकै भनौँ, गीत सङ्गीतमा लाग्नु अनि गीत सङ्गीतलाई प्रेरणा दिनु भन्नु गीत नै मेरो त्यो बितेका कुरा सोच्दैछु। तिमीले धोका दिएर गएपछि यता मैले मृत्यु रोज्दैछु भन्ने एउटा वियोगान्त गीत थियो मेरो पहिलो गीत एल्बम।
प्राय तपाईँका वियोगान्त गीतहरू धेरै छन् हो?
हजुर एकदम, मेरो यो हाँस्ने चटपटा खालका गीत चाहिँ खासै कमै छन्। खै त्यो चाहिँ मलाई प्रायःजसो यो एकदम स्याड गीतहरू नै मनपर्ने हुँदाखेरि मेरो विधा पनि त्यही स्याडमै छ अहिलेसम्म।
कहिलेकाहीँ आफ्नो परिस्थितिसँग शब्दहरू फुर्ने गर्छन् भन्छन् नि, म पनि आफ्नो शब्द सिर्जना गर्ने।
हजुर
कहिलेकाहीँ माया प्रेमका सवालमा पनि छुटेका कुराहरू आफूलाई अनुभव छ भने त्यस्तै बढी आउने, दुःख आफूसँग बढी छ भने दुःखका शब्दहरू फुर्ने भन्छन् नि, यो तपाईँसँग कतिको लागु भएको जस्तो महसुस हुन्छ?
मलाई त्यो एकदम सही हो जस्तो लाग्छ, किनकि वास्तविक हामीहरूले जति काल्पनिक गर्छौँ त्यो हामीहरूले एउटा काल्पनिक गर्नु नै त्यो वास्तविकलाई उतार्ने चाहिँ हामीहरूले एउटा सर्जक, हामी गीत जसरी लेख्छौँ हामीहरूलाई त्यो वास्तविक नै हाम्रो आफ्नै जीवनमा नभए तापनि अरू कसैको देखेर भए पनि हामीहरूले त्यसलाई चाहिँ वास्तविकै बनाएका हुन्छौँ।
जस मान्छेले कहिलेकाहीँ यो परिस्थिति उस्तै नभए पनि संयोग चाहिँ हुनसक्छ भने जस्तो चाहिँ हुनसक्छ।
एकदम एकदम हजुर।
अब यो यति समग्र कुरा गर्दै गर्दा दर्शकहरूलाई पनि यी त गीत गाउने कलाकारहरूको कुरा मात्र किन गरिरहेछन् भन्ने प्रसङ्ग चाहिँ आउन सक्छ। बिनयजीको गीतबाटै हामी खास अझ अगाडि बढौँ न त।
एकदम है, मलाई बिनय खत्री है भनेर चिनाएको फर्स्ट त मैले त्यसलाई भन्दिनँ, मलाई चिनाएको भनेर चाहिँ भएको गीत मायामा पागल दिलमा त अर्कैलाई गीत हो। त्यो एक एक लाइन मैले एउटै गाएर सुन्छु। पहिला म दिलमा त अर्कैलाई गाएर सुनाउँछु, त्यसपछि अन्य गीतहरू त समय भएको खण्डमा हामीले गर्ने नै छौँ।
अवश्य।
दिलमा त अर्कैलाई फुलाएकी रहेछौ, ए बिचरामा सोझोलाई माया गर्छु भनेर हो भुलाएकी रहेछौ। हजुर, यही थियो एउटा। अनि अर्को मायामा पागल, मायामा पागल हुने मध्येमा हे म त एउटा उदार मात्रै हो, ए निष्ठुरीलाई सम्झेर हो रुने मध्येमा। हजुर,
होमनाथ सरको पनि एउटा सानो त सुन्नुपर्छ अब तपाईँको, किनकि उहाँले वियोगान्त सुनाइसकेपछि अब फेरि तपाईँको पनि
एकदम।
अवश्य अवश्य पनि म खासै गाउने भन्दा पनि म सिर्जनातर्फ चाहिँ मेरा गीतहरू अब धेरै मार्केटमा छन् र त्यही
सिर्जनातर्फ। अहिलेसम्म सङ्ख्यात्मक यति छन् भन्ने छ। म रेडियोको इतिहासमा भर्खर भर्खर लाग्दै गर्दा त प्रिय मित्रहरू होमनाथ कुँवरका शब्द सिर्जना भनेर म बोलेको याद आज पनि छ।
हजुर हजुर, हो,
जे होस् तपाईँको कलाकारिता र मेरो रेडियोको इतिहास सँगसँगै हो जस्तो लाग्छ मैले आफूले अनुभूति गर्दा, त्यो कारणले गर्दा पनि ल सङ्ख्यात्मक हिसाबले यति छन् भनेर बताइदिनुहोस् र खास एउटा त्यसमा
एकदम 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 हजुर लगभग चाहिँ 100भन्दा माथि नै छन् होला।
है।
एक काममा त्यति चाहिँ भइसकेका छन्।
काउन्टिङको हिसाबमा चाहिँ त्यति चाहिँ भइसकेका छन् मलाई पनि लाग्छ। हजुर हजुर,
कतिपय शब्द सिर्जना, कतिपय सङ्गीत गरेका। गाउन त म खासै त्यति अब स्वर चाहिँ त्यति उ नभए त म बढी चाहिँ लेख्ने र सङ्गीत गर्नेतिर चाहिँ फोकसमा हुन्छु प्रायः जसो।
त्यो बिचमा पनि एउटा आवाज त सुनाउन उस्तै पर्छ भने म त गीत गाइदिन्छु अहिले।
एकदम
एउटा सर्जकको परिचय बनाइसक्नु भएको हिसाबले पनि
एकदम
अवश्य अवश्य।
होइन। अब हुन त अब आम श्रोता दर्शकले थाहा नहुन सक्छ,
उहाँले चारवटा पाँचवटा गीतमा त आफैले भोकल पनि हाल्नु भएको
सायद
मैले गरेको छु
छ।
दिनुभएको छ सायद।
हजुर एकदम। ल हस्, मैले त्यो एउटा त्यो पनि यस्तै माया प्रेमकै गीत लेख्ने क्रममा एकदम मलाई अत्याधिक मन परेको गीत हो, त्यो सुनाउँछु। मनलाई काँडे तार लगाई घेर दुःख देलान् मेरा याद पसेर सपनीमा आयो। हिजो राति सानो तिमी सपनीमा आयौ, बोल्न खोज्दा नबोलेर आफ्नो बाटो लायौ। हिजो राति सानो तिमी सपनीमा आयौ, बोल्न खोज्दा नबोलेर आफ्नै बाटो लायौ।
यो गीत कसले गाउनुभएको थियो नि खास?
हाम्रो सुन्दर खनाल भाइले गाउनुभएको छ। सुन्दर खनाल भाइलाई पनि मैले सम्झनै पर्ने हुन्छ। सुन्दर भाइसँग पनि मेरो धेरै सहकार्यहरू भएको छ। अहिले भाइ चाहिँ कतारमा हुनुहुन्छ। प्रायः यसो गीत सङ्गीत गर्दाखेरि कहिले विनय भाइसँग, कहिले चाहिँ सुन्दर खनालसँग, कहिले उमेश कुमार भाइसँग मैले यसरी ठोकिएर मैले लय सिर्जना गर्दा उहाँले शब्द गर्नुहुन्छ, उहाँले शब्द गर्दा म सङ्गीत गर्छु, अनि कसैलाई चाहिँ गाउन लगाएर हामीहरूले त्यसरी चाहिँ सहकार्य गरिरहेका हुन्छौँ।
महिला आवाज कसले गाउनुभएको छ गीत?
महिला आवाज चाहिँ हाम्रो बहिनी सपना बहिनी भन्ने हुनुहुन्छ।
जस्तै यतिका गीतहरूमा कहिलेकाहीँ फरक फरक स्वादहरूमा दिउँ भन्ने लाग्थ्यो कि खास लगानी अनुसारका गीतहरू भएको कारणले गर्दा ती गीतहरू फरक कलाकारसँग नगाएको हो कि जसले खोज्यो उसैलाई दिनुभयो कि तपाईँको कलाकारिताको त्यो छनौट चाहिँ कस्तो भयो नि होमनाथजी, धेरै पुरानो गीत सङ्गीतबाट आएको कारणले गर्दा
एकदम म चाहिँ मलाई पनि यो कुरा चाहिँ अहिले फिल भएको छ। कसरी भन्दाखेरि मैले अब साथीहरूले गीत ल तपाईँले बनाइदिनु पर्यो भन्नुहुन्छ, बनाइदिन्छु, अनि त्यसपछि उहाँहरूले अडियोसम्म गर्नुहुन्छ, त्यसपछि त्यो भिडियो चाहिँ बजारमा ल्याइदिनुहुन्न। अनि त्यसलाई अलिकति अभ्यास नगरिकन गीतहरूलाई चाहिँ गाएर त्यसरी चाहिँ बाहिर ल्याउँदाखेरि त्यो एउटा चाहिँ मर्का पनि भयो जस्तो लाग्छ मलाई। र म आफू पनि त्यो गीतहरू मेरा आफ्नो सिर्जनाले चाहिँ न्याय नपाउनु।
कति एल्बम त तपाईँहरूका अडियोमा मात्र सीमित रहे है?
एकदम हजुर।
पछिल्ला याद छ यतिवटा गीत जति मेरो बजारमा भिडियोसहित छ भन्ने?
छ 50-60वटा त भिडियो सहितै छन्।
विनयजीको तपाईँ त प्राय अब डिजिटल मार्केटसँगसँग जोडिएर बढी आउनु भएको गीतमा पर्नुभयो, उहाँको भन्दा केही गीतहरू तपाईँका बजारमा आउँदा चाहिँ अलिक बढी लगानी भएर आएका गीतहरू देखिन्छन्।
हजुर, एकदम एकदम।
ती गीतहरूमा लगानी आफै गर्नुहुन्थ्यो कि लगानी बाहिर खोज्नु पर्थ्यो कि कसरी पाउनुहुन्थ्यो लगानी अघि?
यो चाहिँ जानकारी चाहिँ गराउनै पर्छ हामी श्रोता दर्शकलाई, किनभने अब विष्णु माझी राखेर गीत गरिसकेपछि सानोतिनो बजेटले त भ्याउँदैन नि अवश्य होइन। त्यसको लागि चाहिँ मलाई एकदमै सहयोग गर्नुभयो है हाम्रो शेरसिंह खड्का भाइ अनि सुगम घरती भाइ, उहाँहरूले चाहिँ लगानीमा मलाई साथ दिनुभयो। केही लगानी त केही पर्सेन्ट मात्र लगानी त मैले पनि गरेको हो। मेरो लगानी भन्दा पनि मैले चाहिँ गीत बजारमा आइसकेपछि मिडियामा अलिकति बढी लगानी गरेँ, किनभने म भर्खर भर्खर नयाँ मान्छे, मलाई कसैले पत्याउने थिएन त्यो समयमा। अब यो कतिपय साथीहरूले सायद यो हाम्रो भिडियो हेर्दै पनि हुनुहुन्छ होला पत्रकार साथीहरूले, दुःख नमान्नुहोस् भन्न चाहन्छु मैले, किनभने म आफूले भोगेको कुरा त बोल्न त पाएँ नि होइन।
अवश्य अवश्य।
त्यो बेला अब भर्खर गीत बजारमा आएछ, गीत मिठो छ, राम्रो भएछ, अब तपाईँको सिआरपिटी र पिआरपिटीमा नम्बर 1मा बसेको छ एक एक महिनासम्म है। अब मिडियामा कतै बज्दैन, गर्ने के त है। अनि अब म नयाँ मान्छे, अनि एक दुईजना हाम्रो मिडियाको साथीहरूलाई भेट्ने क्रममा मलाई चाहिँ अलिक बढी मात्रामा सहयोग चाहिँ कसले गर्नुभयो भने चन्द्रमणि गौतम, उहाँ त्यतिखेर सिटिजन एफएममा कार्यरत हुनुहुन्थ्यो। त्यसपछि कमल सरगम, हाम्रो कमल सरगमले चाहिँ लाली गुराँसको उहाँले अहिले चलाइराख्नु भएको छ, अहिले एकदमै राम्रो पनि छ उहाँको।
हाम्रो भाका चलाउनुहुन्थ्यो।
उहाँले चाहिँ मलाई त्यो बेलामा दुईजनाले बहुत सहयोग गर्नुभयो। त्यसको साथसाथै मलाई हरि उसले दुलालले पनि बहुत सहयोग गर्नुभयो, उहाँ पनि मिडियामै हुनुहुन्थ्यो। तर केही मात्र साथीहरूले चाहिँ मलाई सहयोग गर्नुभयो, नत्र भने चाहिँ म्याक्सिमम् कोही गीत मेरो गीत बजाइदिनु न है भनेर एफएममा गयो भने ल हजुर प्रोमो त बनाउनु पऱ्यो नि है भन्नुहुन्थ्यो। कति लाग्छ हजुर भनेर सोद्धाखेरि चाहिँ 7,000 8,000 10,000 भन्नुहुन्थ्यो। त के गर्ने, एउटा कलाकार पीडा छ नि त खासमा त्यसमा पनि।
त्यस्तो सेन्सर लगाउँथ्यो।
अब गीत त्यति लगानी गरेपछि मैले 10,000को लागि चाहिँ म फेरि किन पछि पर्नु भनेर फेरि अब ऋण धन गरेर भए पनि फेरि उता प्रोमो बजाएँ, गीत बजाएँ, गर्दा गर्दै गीत राम्रो पनि भयो है। डिजिटल मिडियामा त थिएँ म त्यतिखेर, अनि सिआरपिटी पिआरपिटी पनि राम्रै गएको। त्यतिखेर नर्मली पनि पिआरपिटीले एक महिनासम्म, एक महिना उसमा बस्दा चाहिँ 3.5-4 लाख रुपियाँ पिआरपिटीबाट मात्रै, सिआरपिटीको त हिसाबै आएको थिएन होइन। अझ अर्को त्यो युटेल भन्ने पनि थियो त्यतिखेर, त्यताबाट पनि आउन बाँकी थियो।
थियो।
अनि अर्को कुरो फेरि विदेशबाट पनि राम्रो जान्थ्यो, त्यो प्लेटफर्म थियो विदेशको पनि। गर्दाखेरि गीतले चाहिँ राम्रै नै आम्दानी गरे हो, तर हामीले जो कम्पनीलाई विश्वास गरेर दियो, एउटा आधिकारिक रूपमा एग्रिमेन्ट नगरिकन एउटा विश्वासको आधारमा हामीले त्यो गीत दियो। पछि चाहिँ अब त्यसलाई के भनौँ त, अब त्यसलाई मैले धोका पनि भन्दिनँ, मेरो एउटा किस्मत पनि हो, खास किस्मतले त्यो साथ दिएन। मायामा पागलको गीतको अलिकति रकमले चाहिँ फेरि सेकेन्ड दिलमा तर्कैलाई भन्ने गीत, त्यो पनि अत्याधिक मात्रा चलेको गीत हो।
कतिको अन्तरमा निकाल्नु भयो नि दुई?
त्यो 70मा मायामा पागल आयो 2070, अनि 72मा चाहिँ 2 वर्षको अन्तरालमा आएको गीत हो। विष्णु माझीलाई चाहिँ रेकर्ड गाएको, रेकर्ड गरेको खर्च चाहिँ हाम्रो कम्पनीका प्रोपाइटरज्यूले चाहिँ पेमेन्ट गरिदिनु भएको थियो। त्यतिखेर 50,000 लिनुहुन्थ्यो विष्णु माझीले। त्यो 50,000 पेमेन्ट चाहिँ उहाँले नै गरिदिनु भयो। अनि अडियो खर्च, भिडियो खर्च त्यो सबै हामीले नै गरियो। त्यसबाट आएको त्यो दिलमा त अर्कैबाट आएको गीत चाहिँ को पेमेन्ट चाहिँ अब कहाँ छ कसो छ थाहा छैन।
कति सालको कुरा गर्नुभयो तपाईँले?
72 सालको। हजुर हजुर हजुर।
2072 सालमा विष्णु माझीले 50,000 लिएर आज कति रेट छ थाहा छ विष्णु माझीको?
त्यतिखेर सुन्नुहोस् म भन्दैछु, 72मा 50,000मा विष्णु माझीलाई गाउन लगाइयो। समथिङ फेरि 75मा तपाईँको मृत्यु सैयामा भन्ने गीत विष्णु माझीलाई
ए तेस्रोवाला गीत रेकर्ड गर्दा तपाईँको त विष्णु माझीसँग चौथोवाला गीत रेकर्ड गर्दा 75मा गाउनु।
चौथो चौथो तपाईँलाई म सरसर्ती बताउँछु है। 2066 सालमा हाँसेर दिन गाउनुभयो विष्णु माझीले, खुमन दाई र विष्णु माझीको। त्यतिखेर 7,000 तिरेको हामीले 66मा।
ए त्यसमा तपाईँको के थियो फेरि?
मेरो साइड बीमा सम्झना सल थियो, सल भन्ने गीत थियो।
ए त्यसका लागि अगाडिको एल्बम पनि ए
साइड ए र साइड बीको जमानाको म खासमा चाहिँ है, साइड ए साइड बी थियो। साइड एमा खुमन अधिकारी विष्णु माझीले गाउनुभयो, साइड बीमा देवी घरतिर मैले गाएको थिएँ है। त्यतिखेर त्यसको त भिडियो नै बनेन, हाँसेर दिनको मात्रै बन्यो। आशिष म्युजिकबाट आएको गीत हो त्यो चाहिँ। त्यसपछि तपाईँको 70मा हामीले विष्णु माझीलाई 25,000 तिर्यौँ, 25 27,000 मायामा पागल। 72मा 50,000 तिर्यौँ दिलमा तर्केलाई। अनि 75मा मृत्युशैयामा हामीले ट्याक्कै 1 लाख रुपियाँ, 1 रुपियाँ पनि कम नगरिकन हामीले तिरेको खासमा चाहिँ।
अहिले विष्णु माझीको रेट कति छ थाहा छ?
सम्भावनै छैन अब यति उति भन्ने त छैन। बजार तपाईँको सामाजिक सञ्जाल मिडियाबाट सुनेको हामीले त होइन, वास्तविक त कति हो भनेको त हामीलाई पनि जानकारी छैन। कतिले 4 लाख भन्छन्, कतिले 8 लाख भन्छन्, र पनि 4 लाख दिँदा पनि गाउँदैनन् भन्ने कुरा पनि सुने अब मैले। तर त्यो उहाँको आफ्नो प्राइभेसी कुरा हो, त्यो हामीले किन गाएनन् किन गरिनन् भन्ने कुरो त भएन।
100%।
तर मैले जति पनि विष्णु माईसँग गीत गाएँ उहाँसँग, हामीले पेमेन्ट गर्ने त सुन्दर माई दाइलाई नै हो, विष्णु माईतिर त होइन नि खासमा चाहिँ। उहाँलाई चाहिँ एउटा यसो देख्ने मौका पाइयो, तर फेस कस्तो थियो भन्ने कुरो त्यो चाहिँ हामीले देख्ने मौका पाइएन है।
ए भन्नाले स्टुडियोमा आएको चाहिँ देख्नुभयो,
स्टुडियोमा एकदम स्टुडियोमा आउनुहुन्छ उहाँ, आउनुहुन्छ, सरसर जानुहुन्छ, आफ्नो टेकमा बस्नुहुन्छ। सम्भवतः भित्र स्टुडियोमा टेकमा कि लाइट अफ हुन्छ कि पर्दा हुन्छ होइन, उहाँले चाहिँ फेस देखाएर हाँसे गाउनुहुन्न। तर बोलीचालीमा जस्तै फेस उहाँले छोपे पनि अगाडि आएर उहाँसँग हामीले बोलियो भने
जस्तै टेक लिन त बोल्नुपर्छ नि त यो।
राम्रोसँग संवाद गर्नुहुन्छ है, के छ भाइ भन्नुहुन्छ होइन, कसरी यता यो र यसो गर्नुपर्छ है भनेर उहाँले चाहिँ आफ्नो फेस नदेखाए पनि संवाद चाहिँ राम्रो गर्नुहुन्छ खासमा चाहिँ।
ए जस्तै यी गीतहरू तपाईँले रेकर्ड गर्दा, जस्तै विष्णु माझी भनेपछि अलि लामो कुरा गर्न तपाईँसँग एकैछिन त्यो रङ्ग लाग्यो। जस्तै कति समयभित्र विष्णु माझीले तपाईँको गीतहरू रेकर्ड गरेर भ्याउनुहुन्थ्यो होला?
यस्तो छ, उहाँ टेकमा छिर्नु भएर उहाँको शब्द रेडी हुन्थ्यो, उहाँले 5-7 मिनट यसो त्यो
पहिल्यै उहाँलाई पठाइसक्नु पर्थ्यो कि त्यहीँ आएर मात्र शब्द पाउनु?
होइन स्टुडियोमा यस्तो हुन्छ, हामीले चाहिँ टाइमिङ लिने हो सुन्दर दाईसँग, स्टुडियो र उसको कम्युनिकेसनमा टाइमिङ लिएर ल यति बजेदेखि यति बजेसम्म है भनेर उहाँको टाइमिङ बोर्डमा लेखेको हुन्थ्यो स्टुडियोमा। उहाँ सरसर आउन्थ्यो, स्टुडियोभित्र जानुहुन्थ्यो अनि 2-4 मिनट सुन्नुहुन्थ्यो उहाँले, हामीले पहिला पठाउनु पर्ने थिएन। 2-4 मिनट सुनिसकेपछि उहाँ टेकमा जानुहुन्थ्यो। टेकमा गएपछि सर गाउनुहुन्थ्यो, पहिला त गाइसके भइसकेपछि पनि फेरि भित्रै बसेर सुन्नुहुन्छ उहाँ, फेरि मजाले आफूले कस्तो गाएँ कहाँनिर बिग्रेछ फेरि सुन्नुहुन्छ। सुनिसकेपछि राम्रो छ भने ओके सर ओके भन्नुहुन्छ, नत्र भने बिग्रेर यहाँनिर बिग्रेछ है ल भाइ यसरी गरौँ है भन्नुभयो। आफैले नै एकदम कम्युनिकेसनमा एकदम संवादमा
जे होस्, विष्णु माझीलाई लगानी गरेपछि मर्म चाहिँ मार्दिनन् भन्ने कुराको यथार्थ हो।
होइन एकदमै खुसी लाग्छ त्यस्तो अवस्थामा, किनभने हामीले चाहेको भन्दा पनि हामीले सोचे भन्दा पनि उहाँले अलग तरिकाले गाइदिनुहुन्छ कि यति भने नि त्यो हो है, हामीले त के नै पाइयो एउटा हुन्छ नि त, के खोज्दा के पाए जस्तो त्यस्तो फिल हुन्छ कि स्टुडियोमा गएर गाइसकेपछि।
त्यस मुहान जसरी पोखिन्छ।
एकदम एकदम एकदम
तपाईँको कलाकारिताको केही अनुभव, केही तिता मिठा कुराकानी गरौँ न त, कस्तो रह्यो साँच्चै?
होइन नै मैले यहाँलाई चाहिँ यहीँ रोकेँ। दाइले पनि विष्णु माईसँग गीत गर्नुभएको छ नि, छ नि दाइको पनि सिर्जना
छ
ल न मलाई त्यो अनुभव सुनाउनुहोस्।
है होइन
त्यसो तपाईँले पनि विष्णु माझीको अनुभव सुनाउनु पर्छ। तपाईँ त अझ पुरानो,
नै हुन त
अन्त
मैले पहिल्यैदेखि होमनाथ कुँवर तपाईँलाई बरु अलिक पछाडि सम्झिन्छु, उहाँलाई चाहिँ अझ अगाडिदेखि मैले उहाँको नाम जपेको कारणले।
एकदम
एकदम चाहिँ मैले त्यो गीतमा सङ्गीत गरेको छु र किन धोका दियो भन्ने जुन गीतलाई चाहिँ शेरसिंह खड्का भाइ र अनि विष्णु माझीले गाउनुभएको छ।
ए
त्यो गीतको शब्द चाहिँ उमेश कुँवरले लेख्नु भएको।
ए
म किनकि म विदेशबाटै गरेको,
अनि विष्णु माझीले दिनैपर्छ भन्ने कसरी थियो त्यतिखेर तपाईँहरूलाई?
उहाँले चाहिँ हाम्रो शेरसिंह खड्का भाइ हुनुहुन्थ्यो, उहाँले विष्णु माझीसँग मेरो गाउने इच्छा छ भनेर सो लगानी पनि उहाँले नै लगाउनु भयो। अडियो चाहिँ उहाँले गर्नुभयो। भिडियो हामीले यहीँ दुबईमै गरेका थियौँ। यहाँ दुबईमा रहेर हामीहरूले भिडियो गर्न त्यति सम्भव छैन, सोचे जस्तो छैन।
छैन।
मलाई त्यो भिडियोको सुटिङ गर्दाखेरि पनि कतिपय सिआइडीको 2-3 पटक चाहिँ फोन आयो। अनि त्यसपछि मैले दुबईमा चाहिँ त्यो भिडियो सुटिङ गर्न छोडिदिएँ। अहिले कति दुबईमा हजुर, दुबईमा
ए पहिला तपाईँले दुबईमा पनि भिडियो छायाङ्कन गरेको छ?
धेरै धेरै गीत छ,
कतिवटा गीत गर्नुभयो?
एउटा लगभग
मैले पनि हेरेको छु, धेरै गीत छ,
ए है।
दुई तिनवटा गीत चाहिँ हामीहरूले गर्ने क्रममा सिआइडीको कल आयो, अनि त्यो फोन आयो। फोन आएपछि अनि त्यसपछि मैले आजभोलि त्यो काम गर्दिनँ, म यहाँ रिस्क छ एकदम। गीत सङ्गीत गरे तापनि आफूले गीत लेख्ने, सङ्गीत गर्ने, अनि त्यसपछि नेपाल पठाउने, एरेन्जर गर्ने, गाउने, स्टुडियोसम्म स्टुडियो सबै कुराहरू गर्छौँ। भिडियो गर्नको लागि नेपालतिरै पठाउँछौँ।
तपाईँ कति कलाकार जन्माउनु भन्नुहोस् त?
लगभग दुबईमा त हुनुहुन्छ होला 15-20 जना। धेरैलाई उहाँ साथीहरूले अब ल सब
धेरै हुनुहुन्छ।
त्यसमध्ये चलेको कलाकारहरू एक दुईवटा नाम लिन पर्यो भने।
एकदम लिनु पर्यो भने जानुका तामाङ बहिनी छन् अहिले नेपालमा गएर, एकदम जानुका तामाङ र बाबुराम परियारले गाउनुभएको थियो।
फर्स्ट एल्बम तपाईँले रेकर्ड गराउनु भएको जानु भएको?
अनि त्यसपछि अब हाम्रो विनय भाइ पनि सफलै हुनुहुन्छ। हामी हुन त उहाँ पहिल्यै हो, मभन्दा पहिले कलाकारिता क्षेत्रमा हुनुहुन्थ्यो।
अवश्य अवश्य।
फेरि पनि हामी यहाँ आएर हाम्रो एउटा सहकार्य चाहिँ हाम्रो एकदम चाहिँ बलियो छ।
सहकार्य चाहिँ उही नेपाल हुँदा तपाईँहरूको चिनजान थियो कि थिएन?
यस्तो थियो, हामी त एक त रिलेटिभ पनि हौँ, साडु दाइ साडु भाइ नै हौँ खासमा चाहिँ होइन।
दाइ भाइ।
हाम्रो कम्युनिकेसन चाहिँ हुन्थ्यो। खास चाहिँ दाइभन्दा म अलिकति पहिला नै गीत सङ्गीतमा लागेको। खासमा म 2067 सालमा रेडियो नेपालबाट स्वर पैसा पास गरिसकेपछि गीत निकाल्नै पर्छ भनेर है मेरो मिसेसले 30,000 रुपियाँ ऋण खोजेर, ल म त अब त्यति बेला सम्भावनै थिएन कि 30,000 भनेको त धेरै ठुलो कुरो थियो नि त त्यो बेला कि नि, सम्भावनै थिएन। म अलिकति अब आर्थिक पाटोले म धेरै पिल्सेको मान्छे, त्यत्रो 30,000 पैसा कहाँबाट ल्याएर गर्ने भन्ने मेरो दिमागमा त्यही थियो, मलाई टेन्सन हुन्थ्यो।
त्यो बेला 30,000 भयो, जात्रै ठुलो थियो।
हेर्नु न ठुलो हुन्थ्यो नि। त्यसपछि मेरो वाइफले चाहिँ त्यति चाहिँ सहकार्य गरिदिनु भयो। फेरि उहाँले नै आफ्नै फ्यामिली मार्फतबाटै माइतीबाट उहाँले चाहिँ 30,000 ब्याजमा ऋण ल्याएर मलाई चाहिँ ल गीत गर्नु भनेर उहाँले 30,000 हालिदिँदा, हातमा हालिदिँदाको क्षण चाहिँ मैले भुल्दिनँ आज पनि।
यसरी भन्दा त साँच्चै तपाईँलाई त आफ्नै परिवारले त धकेलेर गीत सङ्गीतमा लहराछ नि त।
हो नि, हो नि। अब म एकदम राम्रो गाउँथेँ पनि है, तर मलाई साथ सपोर्ट दिने मान्छे थिएन। त्यो साथ सपोर्ट दिनको लागि चाहिँ मेन भनेको त आर्थिक पाटो नै हो। जब आफूसँग आर्थिक पाटो छैन भने सम्भावनै रहँदैन कि, किनभने म त न्यून, म सक्दिनँ नै होला सायद, गीत सङ्गीत मेरो रहर हो, म यतिमै मार्नुपर्छ भन्ने सोचेँ मैले। रेडियो नेपालबाट स्वर पैसा पास गरिसकेपछि मलाई खुमन अधिकारी र नेत्र अर्यालले बढी मात्रा फोर्स गर्नुभयो, विनय भाइ गाउनुपर्छ, तपाईँ गाउने मान्छे हो, गाउनुपर्छ भनेर उहाँले फोर्स गरिसकेपछि बेलुका घर आएपछि मेरो वाइफलाई सुनाएँ, यस्तो यस्तो भन्नुहुन्छ के गर्ने भन्ने कुरो। उहाँले पनि केही जवाब दिनु भएन। पछि त्यसको 15-20 दिनपछि त्यो एउटा यसो चाँजो पाँचो मिलाइदिनु भयो पैसाको। त्यसपछि चाहिँ मलाई चाहिँ अब धेरै नै भयो, अब मेरो लाइफ चाहिँ केही हुन्छ कि गीत सङ्गीतमा भनेर त्यति चाहिँ ऊ भयो मेरो खासमा चाहिँ।
यदि साँच्चै कलाकारिताबाट बाँच्ने आधार थियो भने त्यो दुईवटा एल्बम तिनवटा एल्बम विष्णु माझीसित गएपछि तपाईँ वैदेशिक रोजगारमा नआए पनि हुन्थ्यो होला है?
यस्तो छ अब कलाकार क्षेत्रमा बाँच्ने आधार छ, कसरी छ भन्नु होला है, होइन।
हिजोको दिनको कुरा गर्छु म।
हिजोको दिनमा पनि आजको दिनमा पनि छ नि। अब हामी चाहिँ क्षणिक रूपमा राम्रो भइदियो हुन्थ्यो भन्ने लाग्छौँ नि, तर हामीले मिहिनेत गर्दैनौँ नि गीत सङ्गीतमा। तपाईँलाई थाहा छ, स्वर जसको पनि हुन्छ, गाउन सकिन्छ।
तर तपाईँको त दुईवटा तिनवटा एल्बममा त राम्रै मेहनत गरेको देखिन्छ त,
मिहिनेत मैले गरेँ पनि है, तर अलि विशेष रूपमा त्यही फिल्डमा मरिमेटेर लागेको भए सायद मेरो पनि आज केही हुन्थ्यो कि भन्ने आशा चाहिँ थियो मलाई।
तर आश मरेको चाहिँ छैन फेरि अझै पनि।
मरेको त म मार्दिनँ अहिले, जबसम्म मेरो सास रहन्छ दुनियाँले मेरो साथ छोड्ला, छोडेखान् पनि, छोडे पनि, छोड्लान् पनि, तर गीत सङ्गीतलाई चाहिँ बिनय खत्रीले सायद मनमुटुबाट चाहिँ निकाल्न सक्ने अवस्था चाहिँ रहँदैन। एकताका त म अब सबै छोडेर बस्छु भनेर बसेको पनि हुँ केही 2-3 वर्षको उसमा। पछि दाइले नै होइन विनय भाइ अब तपाईँ यसरी त लुकेर हुँदैन, गरौँ मिलेर गरौँ, राम्रो हुन्छ, राम्रो गरौँ भनेर होमनाथ दाइले नि फेरि उ गर्न थाल्नुभयो होला त नि भनेर लागियो, गरियो पनि। अहिलेसम्म हामीले गरे त दुबईमा आएर जति पनि हामीले काम गऱ्यो युएमा, कतिपय गीतहरू त अब आर्थिक कारणले अब अलिकति हाम्रो टिमवर्क कमजोर भएको कारणले पनि गीत मरे होइन, न त म्याक्सिमम् गीतहरू राम्रै भयो राम्रै गयो। आर्थिक रूपमा पनि अब हामीले नपाए पनि जुन लगानी गर्नेहरूले चाहिँ चित्त बुझाउनु भएको छ, राम्रै नै भएको छ भनौँ।
म तपाईँसँग अब तिजको गीतमा आउनेछु, त्योभन्दा अगाडि हुनाजीसँग खास मलाई वैदेशिक रोजगारमा रहेका नेपालीहरूको सङ्गीतको क्षेत्रमा बा भन्ने हो नि उहाँ हो होइन।
एकदम एकदम
उहाँले धेरै कलाकार जन्माएपछि ऊ आफू बा हुन पनि तयार हुनुपर्छ, त्यो एउटा रेस्पेक्ट लेभलमा। अनि जन्माएका आफ्ना त्यो हुर्किएका जो कलाकारितामा हुर्किएका छोराछोरीले रेस्पेक्ट कस्तो गर्दछ, छ छैन, कस्तो छ?
त्यो चाहिँ अब कतिपयले चाहिँ बुझ्नेले गर्नुहुन्छ, अब खासै कतिपयले नबुझ्नेले उहाँहरूको इच्छा चाहना म गीत सङ्गीतमा जानु छ अनि ल तपाईँले चाहिँ एकचोटि मलाई सिर्जना दिनुहोस् भन्ने, एकचोटि गएपछि कोही सम्पर्कमा पनि हुनुहुन्न, त्यस्तै हो। अब कतिपय एउटा दुःख यो पनि लाग्छ, अब मैले यहाँ दुबईमा प्रायःजसो कलाकारहरूलाई मैले गीत सङ्गीतमा हात डोराएर अगाडि पुर्याएको कलाकारहरू होइन, अहिले स्टेजमा गएर गाउनुहुन्छ, तर आफ्नै गीत गाउँदाखेरि पनि सर्जकको गाया स्वर कसको त्यो भनेर नाम लिनु त्यो कुरा चाहिँ दुःख लाग्छ।
तिजको कुरामा जान्छु भनेको थिएँ, तिजको कुरामा म दुवैसँग एकैचोटि गएँ।
एकदम।
अहिलेको तिजको गीत तपाईँहरूको बजारमा आएको महसुस छ, त्यो गीतको बारेमा जानकारी गराइदिनुहोस् न, कस्तो छ, कस्तो हुँदैछ बजार,
सर्वप्रथम त यो तिजको गीत अहिले भर्खर मात्र समथिङ 10 दिन भएको छ, 10 दिन भएको छ, भर्खरै राम्रो पनि गइरहेको छ युट्युबमा, धेरै श्रोता दर्शकले मन पनि पराइदिनु भएको छ।
सबै जानकारी गराइदिनुहोस् न त्यसबारे। के छ युट्युब नाम?
त्यसमा चाहिँ मादलु तालैमा भन्ने गीत हो।
मादलु तालैमा
त्यसमा चाहिँ हाम्रो लय सिर्जना हाम्रो होमनाथ दाई स्वयंले गर्नुभएको छ। शब्द सिर्जना चाहिँ गणेश अधिकारी भन्ने बित्तिकै सबैले चिन्नुहुन्छ
सबैले पनि चिनेकै नाम
सर्जक गणेश अधिकारी।
हजुर, सर्जक गणेश अधिकारी। माया कुँवर र मैले चाहिँ गाउने एउटा अवसर मिलेको छ। हामीले त्यो गीत हामीले सक्दो प्रयास त हामीले गरेकै छौँ। त्यसमा भिडियो पनि बनाइयो, नेपालबाटै गरिएको छ, भिडियो पनि राम्रो भएको छ। त्यसमा मेरो छोरी खेलेको छ, खेलेकी छिन् त्यो भिडियोमा, लेडिज उसमा चाहिँ वन्दना खत्री मेरो छोरीको नाम हो।
वन्दना खत्री।
र मोडल, केटा मोडलमा चाहिँ गोविन्द विवशले काम गर्नुभएको छ। मलाई त अझ भन्दा नि अब मैले गाएँ भन्दा पनि मेरो छोरीको लागि चाहिँ विशेष यो गीतमा चाहिँ केही गर्नुपर्छ है, मैले चाहिँ गीत सङ्गीतमा त्यति राम्रो योगदान गर्न नसके पनि, दिन नसके पनि मैले अब चाहिँ छोरीको लागि पनि अगाडि गर्नुपर्छ, बढाउनुपर्छ भनेर म मरिमेटेरै लागेको छु यो गीतमा चाहिँ।
एउटा छोरीले जो आफ्नो सङ्गीत क्षेत्र तपाईँले आफूले भूमिका लिँदै आउनुभएको, आफ्नो छोरीलाई त्यसको श्रेय दिँदाको बाउको अनुभूति चाहिँ कस्तो हुँदो रहेछ खासमा?
फेरि मलाई चाहिँ गर्व फिल चाहिँ कति बेला भयो भने तपाईँको भोलि सुटिङ हुँदैछ भने त थाहा छ थियो होइन, स्टेजमा गयो त्यहाँ टेकमा गएपछि कस्तो गर्ला होइन त हुन्छ नि एउटा मनमा खुल्दुली एउटा त्यो मलाई रातभरि निद पनि लागेको थिएन खासमा, भोलि सुटिङ हुँदैछ आज जस्तो त्यति त्यो मलाई त्यो फिलै भएन, किन म त गाउँदै आएको, त्यो त 15-20 वटा गीत गाएको, त्यो म त्यत्रो ठुलो फिलै भएन।
आफूले गीत गाउँदाबाट त भएन होला होइन?
किनभने अब भर्खर मैले छोरीलाई अब एउटा म्युजिक भिडियोवाला लन्च गर्दैछु, भोलि टेक स्टुडियो उसमा स्पोर्टमा गएपछि कस्तो गर्ला के गर्ला होइन, म टेन्सन भएको थियो। तर हामीले बिचबिचमा त्यो फुटेजहरू पनि सुटिङ भइरहेको छ, हल्का हल्का त्यो फुटेजहरू पनि ल्याउँदै हेर्दै गर्दाखेरि मन यति आनन्दित भयो कि त्यसपछि अझ त मलाई चाहिँ खुसी चाहिँ कति बेला लाग्यो भने भिडियो फाइनल भएर कलरिङ भएर टक्क आयो नि, त्यतिखेर चाहिँ एकदमै खुसी लाग्यो मलाई। अब यत्तिको भएपछि सायद पहिलो काम हो, ठिकै छ, कोही कमी कमजोर हुनसक्छ, यत्तिको पनि राम्रो स्टेप गरिरहेको छ, राम्रो गरिरहेको छ। डान्स क्लास पनि सिकिरहेको भएको भएर पनि उसलाई फोर्स गरेँ मैले, अनि ल छोरी गर्न पऱ्यो भनेर भनेको हुन्छ म गर्छु भनेर ऊ पनि तम्सियो। मलाई त के चाहियो, मैले चाहिँ छोरीलाई उसले फोर्स गरेको होइन कि मैले चाहिँ ल नानी यो गीतमा त आफू नै नाच्नुपर्छ भनेर यसै गरी नै मैले भनेको हुन्छ म गर्छु भनेर भनिसकेपछि काम पनि भयो, राम्रो पनि गरेको छ, धेरैजनाको तारिफ पनि पाइरहेको छौँ होइन।
खास तपाईँ आफैले छोरीलाई प्रस्ताव राखेको।
अझ मैले गाएको भन्दा पनि छोरीलाई धेरै श्रोता दर्शकको आशीर्वाद पाइरहेको छ। आगामी दिनमा त्योभन्दा पनि अझ राम्रो काम गरोस्, छोरीलाई चाहिँ आशीर्वाद शुभकामना।
आगामी दिनहरूमा पनि छोरीलाई मोडलिङतिरै लिएर आउने रहर हो खास भन्न खोजेको त्यो
मेरो रहर त्यही छ, मेरो रहर त्यही छ, उसको पनि चाहना पनि हो। तर पढाइ सँगसँगै म्युजिक फिल्डलाई पनि अगाल्छु भन्ने कुरो भएको भएर ल हुन्छ, मेन त पहिला पढाइ नै हो हेर्नुहोस् होइन।
यो सङ्गीत क्षेत्रमा पढ्दै सङ्गीत गर्दै अनि यो मोडलिङ गर्दै गर्दा चाहिँ कहिलेकाहीँ पढाइ पनि बिगार्छन् केटाकेटीले भन्छन् नि।
ह्याम्पर नहोला भन्ने पनि लाग्छ, किनभने म म्यानेज गर्छु भनेको छ छोरीले, त्यो भएको भएर पनि ठिक छ गर्छ होला भन्ने चाहिँ लाग्छ मलाई, त्यति समस्या नहोला।
भने तपाईँले त्यतातिर बुस्ट गर्दै हुनुहुन्छ
पुस त फेरि मैले फुल्ली नै अब पढाइ छोडेरै गर भन्ने त होइन हेर्नुहोस् होइन, पहिलो पार्ट सपोर्ट फुल्ली नै हुन्छ मेरो।
तर सपोर्ट चाहिँ फुलफिल छ।
मैले कहाँ कला के गरेर हुन्छ, कसो गरेर हुन्छ भनेर हुन्छ कि होइन, के गरेर हुन्छ कि बरु 200-400 रुपियाँ 2-4 हजार लगानी गरिदिएर हुन्छ कि, राम्रो गराउनुपर्छ मार्केटमा, राम्रो गरेर ल्याउनुपर्छ भन्ने चाहिँ छ।
होमनाथजी, कहिलेकाहीँ अब यति लामो सङ्घर्षपछि गीत सङ्गीतमा तपाईँहरू स्थापित हुनुभएको छ, कहिलेकाहीँ टिमवर्कमै गऱ्यो भने गीत सङ्गीतहरू त सदाबहार हुन्छन् भन्ने लाग्छ कि लाग्दैन, या त्यो प्रयास गर्नुभयो कि गर्नु भएन नि?
एकदम एकदम लाग्छ मलाई। यसमा गीत सङ्गीतमा अब हाम्रा सिर्जना हुन्छन् नि, हर कसैलाई पनि एउटा बच्चाको जस्तो माया लाग्दो रहेछ।
अवश्य।
तपाईँ आफैमा पनि सर्जक हो र मैले गर्दै गरेका सिर्जना अब हाम्रो टिमवर्क जस्तै बिनय भाइले भनिसक्नुभयो, हाम्रो काम चाहिँ सिर्जनाहरूमा चाहिँ त्यस्तो खासै केही छैन। हाम्रो एउटा टिम चाहिँ अलिकति कमजोर टिम भएको कारणले उहाँहरूले चाहिँ अलिकति लगानी चाहिँ लगाउन नसक्ने, अडियोमा मात्रै सीमित बनाइदिएको कारणले गर्दाखेरि हाम्रा गीतहरू त्यति हुन सकेका छैनन्। अहिले पछिल्लो समयमा मैले धेरै चाहिँ सोचेँ बुझेँ र अहिले चाहिँ त्यति प्रायमा हर कसैलाई चाहिँ शब्द सिर्जनाहरू दिने त्यो काम चाहिँ गरेको छैन। अहिले भर्खरै हामीहरूले बजारमा जस्तै विनय भाइले भनिसक्नुभयो मादलु तालैमा यो गीत पनि हाम्रो चाहिँ एउटा अब्बल टिम छ। मैले यहाँबाट सम्झिनै पर्ने हुन्छ माया कुँवर बहिनी यस गीतको गायिका हुनुहुन्छ मादलु तालैको, जस्तै विनय भाइले र माया कुँवर बहिनीले गाउनुभएको थियो। आज सँगै हामीसँग आउने कुरा पनि थियो, उहाँ चाहिँ एउटा ड्युटीमा रहेको कारणले अलिकति समय नपाएको कारणले आउन सक्नु भएन। र यसपछि हामीले फेरि चाहिँ एउटा दसैँ गीत चाहिँ एउटा राम्रो टिम चाहिँ हाम्रो यो टिम मजबुत छ, जस्तै बिनय खत्री भाइ आफैले स्वर दिनुभएको छ, मैले उसलाई चाहिँ त्यो गीतमा मैले शब्द सिर्जना गरेको छु भने लय घनश्याम खत्री भाइले गरेका छन् भने शान्ति श्री परियारले गाउनुभएको छ। अडियो चाहिँ हामीले प्राप्त गरिसक्यौँ, हिजो आइसकेको छ। गीत चाहिँ हामी आफै हुन्छ नि यत्तिको गीत भएपछि अहिले बजारमा चाहिँ चल्छ भन्ने खालको हामी एकदम आशामा छौँ।
फेरि अहिले सिजन पनि तिजकै भएको कारणले गर्दा एउटा तिजको गीत सुन्ने रहर जो मादलु तालैमा युट्युब च्यानलमा दर्शक श्रोताहरूले हेर्नका लागि पनि अनुरोध गर्दछौँ।
एकदम एकदम
बिनय खत्री र कमला कुँवरको स्वरमा छ, होमनाथ कुँवरले लय सिर्जना गर्नुभएको छ र गुल्मेली कलाकार तथा सर्जक गणेश अधिकारीको शब्द सिर्जना छ। घनश्याम खत्रीको युट्युब च्यानलबाट सर्वत्र बजारमा उपलब्ध छ, युट्युबमा तपाईँ हेर्न सक्नुहुनेछ।
खत्रीको युट्युब च्यानल। हजुर, युट्युब। हजुर,
बाँकी यो गीत पनि हामी थोरै तपाईँकै स्वरबाट सुनौँ।
एकदम एकदम म सबै दर्शक सामु मैले सुनाउन नै चाहन्छु है। सबैजनाले युट्युबमा गएर घनश्याम खत्री च्यानलमा गएर पनि यो गीतलाई हेरिदिनु होला, सबैजनाले सेयर गरिदिनु होला, टिकटक पनि बनाइदिनु होला भन्न चाहन्छु। एक टुक्का गाउँछु है त। गालैमा कोठी छुम्की एकचोटि, गालैमा कोठी छुम्की एकचोटि, बरिलै रसिलो गालैमा, बरिलै रसिलो गालैमा, भुरुङ झैँ नाछेउ भए नि मोटी, भुरुङ झैँ नाछेउ भए नि मोटी, बरिलै मादलु तालैमा, बरिलै मादलु तालैमा, आई बरिलै मादलु तालैमा, बरिलै मादलु तालैमा। हजुर
हस्, यो समयका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। हामी सँगै हुनेछौँ, सधैँ यसै गरी हामी कुराकानीमा जुटिरहनेछौँ। केही भन्नु छ भने अब तपाईँहरूले श्रोता दर्शकहरूलाई भन्नुहोस्, मेरो लागि त पुग्यो।
हजुर, धेरै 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 धन्यवाद हाम्रो ईश्वरी बस्यालज्यूलाई, किनभने आज हामीलाई यो एउटा अवसर जुटाइदिनु भयो। यो प्रवासमा रहेर पनि कामको बावजुद हामी बिजी हुन्छौँ, त्यसै पनि है यो थोरै छोटो समय मिलाएर पनि हामीलाई यो समय दिनुभयो, आफ्ना मनका कुरा राख्ने मौका दिनुभयो। हामीले हाम्रो गीत सङ्गीतको क्षेत्रमा बिजेका, भोगेका, भइरहेका, हुँदै गरेका कुराहरूलाई पनि उच्चारण गर्ने एउटा वातावरण मिलाइदिनु भयो। यहाँको मिडिया लगायत सम्पूर्ण टिमलाई विशेष विशेष धन्यवाद दिन्छु। हस् त, नमस्ते।
हस्।
हस् हस् हस्, thank you.